र जो जति नयाँ आउनुहुनेछ तपाईहरुले चाहिँ लाइक, सेयर तथा सब्स्क्राइब, अरू नभए सब्स्क्राइब चाहिँ गरेर जानु होला। यता
ए हजुरआमाको ताली,
हजुरआमाको ए कोकुले ताली कुट्दैछ यता फेरि। हजुर।
राम्रोसँगले पढ्ने हो।
हजुर।
ध्यान दिनु पर्यो पढ्नुमा।
एकदम नाना, एकदम।
त्यो बिहा घरमा क्यामेराम्यान अगाडि बसेको जस्तै खाने बेला त्यस्तो नगर्नु न, यहाँ लाज हुन्छ धेरै खायो भनेर।
देउती भ्लगमा धेरै देखिने चाहिँ हाम्रो ध्यानु दाई भनेको चाहिँ उयो है। ग्लासमा लगाइदियो कि यस्तो नि हुन्छ होइन? म चाहिँ झन् उच्चै आइपुग्छ होला यहाँ सघाउनु भन्छु त। खाना सुरु भयो त।
आरोही।
आरोही तिमसिना, तपाईँको?
हाम्रो अनुष्का।
अनुष्का राणा, तपाईँको?
जेनिफा।
साई। हेर्नु। आमामामा। ढिलो आउने छ्यामा जमुना राई है।
भन्न चाहन्छु बहिनीलाई मेरो आशीर्वाद छ, धेरै पढ्नु।
आशीर्वाद त सधैँ दिनु बहिनीलाई।
अनि धेरै ज्ञानी ठुलो मान्छे।
ल हाम्रो खानेकुरा चाहिँ अब सर्भ हुँदैछ है त, मजाले। खै छोरीलाई ल जन्मदिनको धेरै धेरै शुभकामना है।
अनि भाउजूलाई पनि बोलाउनु पर्छ।
ल है हाम्रो अब नानाले ल छोरीलाई आशीर्वाद दिएर के खानु हुँदैछ? पुसैले बर्थडे विस गर्नु हुँदैछ।
मिठो रहेछ।
ल कोकुलाई खुवाउँदैछ है, कोकुलाई। Happy birthday to you. Happy birthday गर्लको आमा, यता आन्टी, चाहिँ बर्थडे गर्ल। Happy birthday. ल बर्थडे गर्लको साथीहरू है, यता चाहिँ क्लासमेटहरू होइन त। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई, सबैजना आराम सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै नै छु। र जो जति नयाँ आउनुहुनेछ तपाईँहरूले चाहिँ लाइक, सेयर तथा सब्सक्राइब, अरू नभए सब्सक्राइब चाहिँ गरेर जानु होला। त्यो रातो घन्टीलाई चाहिँ टक्क दबाएर जानुहोस् है त। भन्दै आज चाहिँ स्पेसल भिडियो भनेको चाहिँ मेरो छोरीको बर्थडे हो आज है, वैशाख 29 गतेको। त्यही भएर आजको स्पेसल भिडियो भनेको चाहिँ बर्थडेको हुनेछ। तपाईँलाई जे जति हुन्छ म सबै देखाउनेछु र तपाईँहरूले पनि मेरो छोरीको लागि चाहिँ विस गरिदिनु होला, दीर्घायु अनि असल मान्छे बनोस् भनेर भन्दै अब चाहिँ तपाईँहरूले भिडियो हेरिदिनु होला है त।
A few moments later.
Password बिर्सेर के भइरहनु भएको छ यहाँ? खै लाइटर?
ल हाम्रो छोरीको चाहिँ आज बर्थडेमा सबैजना भेला हुनुभएको छ, नाना फुपू तुम्मा। ल बर्थडे गर्लको साथीहरू है, यता चाहिँ क्लासमेटहरू होइन त। तयार हुँदैछ हाम्रो। यता चाहिँ बर्थडे गर्ल। Happy birthday.
जहाँ हजुरलाई राख्नु मन लाग्छ त्यहीँ राखेको छु।
एज your विस है, जता राख्नु मन छ त्यति राख, केही फरक पर्दैन।
लु हेर्नु तपाईँको नातिनीको बर्थडे बसाइ हेर्नु त्यहाँ अप्पर कुर्ती।
अब यहाँ राखिदियो एउटा, यहाँ दिनु। राखिदियो एउटा।
त्यस्तो पो लाउनु पर्ने त।
को हो त्यो?
को त कता गएको?
होइन, कटु लाएर भन्ने।
यो गर्दैन, यसमा राख्नु, अप्ठ्यारो भयो बोकिराख्नु। कताको? टुसै बोलाउ त बाबु, माथि जाऊ त।
फोटो राम्रो राम्रो खिच है।
बेबी।
नपर्ने धेरै।
यता चाहिँ बर्थडे गर्लको फुपू,
निन्द्रा लाग्यो भरि गर्मी भयो भन्नु छ नि।
बर्थडे गर्लको आमा,
कताको छ?
यता आन्टी। कता जानुभयो त? हँ?
खै अब कतै निक्लेर त जानुभएको देखिन्छ।
देखेको म तपाईँको।
बर्थडे गर्लको आन्टी है, यता चाहिँ प्यारो आन्टी। सानो भेला भएर चाहिँ हामी आज बर्थडे मनाउँदैछौँ मेरो छोरीको।
फोन काट्ने बाल्नु पर्ने होला त, बाल्ने छुट्टै बाल्ने कि
भन्नु है, ल सबैले भन्नु है। Happy birthday to you, happy birthday to you, happy birthday to you Denisha, happy birthday to you.
आमाले ताली पिट्दै हुन्छ।
यता
ए हजुरआमाको ताली,
हजुरआमाको ए को कुले ताली पिट्दैछ यता फेरि बिचरा। अलि राम्रो देखाइदेऊ न, देखेको छैन।
दिदीलाई किन कसैले पनि मद्दत नगर्नु भएको त? लु काटेर आमालाई खुवाइदेऊ त। पेपर पेपर आमा के
हुन्छ हुन्छ बस नाति।
के खानु
आमाले आ गर्नु होला नि।
कस्तो अँध्यारो।
आ गर्ने चटाउने मोबाइलले खान्छ नि।
निस्किएर त पेपरहरू कता कता
के खुवाउ आमालाई यस्तो गरेर।
निस्क्यो निस्क्यो निस्क्यो, बिस्तारै ताना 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 ताना।
जानु है।
ल कोकुलाई खुवाउनुहोस् है, कोकुलाई।
के हो अरे? आया अरे फेरि।
आयो मम्मीलाई खुवाउ।
मम्मी सुमी आन्टीलाई पहिला खुवाइदिनु भने।
होइन होइन,
हुन्छ हुन्छ जसलाई
कस्तो सुमी आन्टीलाई।
मिठो रहेछ, मिठो रहेछ।
केक मिठो रहेछ।
दिदीलाई खुवाउ। पैसा कसैलाई पनि नखाऊ है।
आमा रे ए खाने। ओ मनपर्ने आन्टी अब। गम्मै गम्मै।
पैसा त तुरियो नि।
पर्दैन, शुभकामनामा चाहिने त होइन।
एउटा पेपर चाहिने हात पुछ्ने लागि।
त्यही त पर पेपर त थियो, कान्छीले ल्याउ।
पैसा बोक्नु पनि कागज बोकेर आउँछ मान्छेले।
पुसैले बर्थडे विस गर्नुहुँदैछ है त, त्यसलाई आशिष दिनुहुँदैछ।
कहिले आएको
खालि म उल्टो बसेर कता हुन्छ त हौ यसरी।
अब म नि खान आँटेको।
ल तुम्माले चाहिँ
खाइसो। जिस्काएको मात्रै भयो क्या आमालाई त।
आशीर्वाद दिनुहुँदैछ।
उहाँ बसेपछि जिस्काएको त छ त।
उहाँ चाहिँ फुपू,
माया अब
माउलोपट्टिको फुपू।
खै भाउजू? अनि भाउजूलाई पनि बोलाउनु पर्छ।
ल है हाम्रो अब नानाले र छोरीलाई आशीर्वाद दिएर केक खानु हुँदैछ है त। ए सानो आन्टीले एहे मैले पो लगाइदिएको थिएन है साँच्ची। खै छोरीलाई ल जन्मदिनको धेरै धेरै शुभकामना है।
एउटा सुँगुर पाठा
भाग्यमानी हुनु सधैँ ल।
Birthday gift.
आशीर्वाद उठ। ल भाग्यमानी सधैँ असल मान्छे हुनु, भलो मान्छे हुनु।
बहिनी ए बिनिसाले उ त्यो झोला मकै र ऊ मकै होइन है।
ऊ साथीहरू। बच्चा पार्टीलाई दिन्छु है।
सिमी र ऊ हो।
बच्चा पार्टीहरू।
सिमी र के?
हजुर दियो।
ल ल ल लिऊ है, उतातिर सर्भ पनि गरौँ।
गहुँ कुखुरालाई भनेर।
उनीहरूलाई यस्तोहरू मनपर्छ होला, भाँचेर खुवाउ सानोहरू अलिअलि उता। सकुन सक्सेस यहाँ तुम्हालाई
तुम्हालाई
तुम्मा नमस्ते भन, तुम्मा नमस्ते।
के खुवाउ?
नमस्ते।
केकहरू देखाइदेऊ न मान्छे।
तुम्मासँग बोल्नुहुँदैछ है ल।
हुन्छ।
तुम्माले देख्दिनँ त।
अब तुम्माहरूलाई पनि भिडियोमा लगाइदिनु पर्यो भ्लगमा। अब तपाईँको
प्लेट है यसले। सक्सुलाई देऊ देऊ सक्नु, हामी चाहिँ यस्तोमा खानै पुगेन। सुमी आन्टी कहाँ हो?
हस् भन, हस् तुम्मा भन न।
के हो त्यति साह्रो?
तपाईँहरू पनि अब त्यहाँ भोज बनाएर खानु न जस्तै।
सक्छु मम्मीलाई देऊ त खानु।
भोज बनाएर खानु। तपाईँको र आमाको भाग के?
आज चाहिँ सानोतिनो जमघट भएर चाहिँ छोरीको लागि बर्थडे मनाइयो है। खासै ठुलो गर्ने योजना त थिएन, यता गर्दा अझै पनि आफन्तहरू त आउने बाँकी छ। फेरि बनाइँदैछ भिडियोहरू, तपाईँहरूले पनि मेरो छोरीलाई आशीर्वाद दिनु होला है।
खोइ हामीलाई।
यो चाहिँ मलाई केक। ए कान्छी खाऊ न त।
होइन, खानु।
खाऊ न भेनाको कलिलो हातबाट।
हामी सुमी दिदीलाई मात्रै खान्छौँ।
ल केक खाँदैछ त।
कता यहाँ भुँडी दुख्यो भने त दुईजनाको नाम पो आउने भयो त।
जमुना कहीँ भयो?
रातो रातो मुस्ताङको स्याउ जस्तो हुँदैछ ठुली। यति भयो।
रोशनी पनि आउने भन्छ त।
आउँदैछ।
मात्नु हुन्छ लाज, म त नमात्नु भन्यो तपाईँलाई भेट्न
यहाँ चाहिँ के हल्ला हुँदैछ है त?
यति मात्रै पाइयो भने त।
एक मात्रै पाइयो अरे।
भयो हौ। आधा राखौँ न।
हजुर।
मैले ठुलो खाएँ।
होइन,
खानु न खानु कममै। आज चाहिँ
सोल्टीको
आज चाहिँ
आएको थाहा छैन, सोल्टिनी लुकेर कहिले नदेखेको जस्तो।
आज हामीले छोरीको बर्थडेमा केकको अनुहार चाहिँ उहाँ है, यता देखाउनु नि अनुहार, अनुहार देखाउनु अनुहार। स्पोन्सर।
यस्तो किम्ती अनुहार त्यसै होइन।
स्पोन्सर भाइ, स्पोन्सर भाइ सुमी राई, के अरे सुमित्रा राई। हाम्रो चिजहरू हो र सलाद।
अनि मुखले पो खानुपर्ने सोल्टी नाकतिर पो रहेछ त हौ। सोल्टी, दाइहरूलाई यहाँ के याद सानो दादा दाइ सोल्टी दाइ सानो देखि ठुलो
ठुलो पनि दिउँ न, मसिनो होला पो त, मसिनोमा दिनु कि।
के के लाउनु? सबै लाउनुपर्छ।
र यस्तो भन्दा चाहिँ पोर्क है, पोर्क पक्का ओरिजिनल पोर्क। पोर्क भयो। यो चाहिँ कोपी र आलुको
रेनुको साथीले कुनै कुनै चाहिँ पर्क खाँदैन रहेछ, घिनाउँदो रहेछ कि।
कसले?
रेनुको साथी कुनैलाई चाहिँ खाँदैन रहेछ नि त पर्क। ससेज यहाँ पनि छ। सोल्टीलाई चाहिँ
यो चाहिँ हाम्रो चिकन फ्राई। अँधेरो भयो, अँधेरो चिकन फ्राई।
थोरै दिने बानी छैन, फेरि थोरै थोरै हुँदैन, हातै उयो भएर हो।
खै दुईवटा मात्रै भयो।
बेहोस भयो। पहिला दाइहरूलाई दिउँ न।
केटाकेटीहरूलाई चाहिँ यता यता बोलाउनु पर्छ। यता जाऊ न, के के अराउने त्यहाँ नाना र ऊ नाना अचम्म भयो।
आराखा खानेलाई यसरी खानेलाई आराखा
ल तपाईँहरू चिल्ड्रेन चाहिँ यता आऊ त सबैजना। सबैजना यता आउनु, यो पल्लो कोठा बस्नु है, पल्लो कोठा बस्नु आउनु त। यता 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 बस्नु है सबैजना, यताको यता बस्नु, आफ्नै घर सम्झेर बस्नु है। उता बस्दा नि हुन्छ, उता यता यता अलिक सानो हुन्छ भने है। केक कसले नखाएको? ठुलो मान्छेले नखाएको हो, ज्यान ठुलो हुन्छ भनेर अझै होइन त नखाएको।
हजुर, तीनजना। ल, हाम्रो खानेकुरा चाहिँ अब सर्भ हुँदैछ है त, मजाले।
आफ्नो पाहुनाहरूलाई अरे के ताल तालको उयो डिपार्टमेन्ट। रिजु, यहाँ आइस त।
कान्छी, यो उतै राख्ने कि यता राख्ने?
के बाबा?
केक।
यता फ्रिजमा राख्ने कि कोही पनि?
फ्रिजमा राख्ने। जेठु अब्बुई, नयाँ फ्रिज।
Yes boss.
Yes boss. यो चाहिँ एकजना
खाने अरे।
के पर्क?
हम तो खाएंगे।
हेर्बिङ भएको चाहिँ त्यो हेर्बिङले।
एउटा उसको पाइहाल्यो नयाँ।
खै खै।
अनुसारले ल्याइदिनु भएछ।
ए।
बोकेको यो सक्यो यो नि यहाँ।
ससेज।
एउटा एउटा त हाल है, पापड पुग्दैन फेरि र।
हँ?
ठुलोलाई अझ ब्रेड गर्दै हाल्नु।
के चाहिँ? ए, भाँचा हो त, भाँचा न।
अचार खै, अचार यहाँ।
अचार त रूपा खाताको हो क्या?
A few moments later.
खुवाएको खाएको पनि देखाउनु पऱ्यो नि। सकिसकेको छ नि त फेरि। कस्तो कस्तो छ त?
एकदम मिठो त छैन, मिठो
जबरजस्ती मिठो भनिदिनु भयो। ढिलो आउने छ्यामा जमुना राई है।
दिदी, खाना ल्याइन्छ।
सबैभन्दा छिटो आउने उयो। यस्तै नि हुन्छ। म चाहिँ झन् उच्चै आइपुग्छ होला यहाँ सघाउनु भन्छु त।
भेना पछाडि नाना हुनुहुन्छ।
आफ्नो तलमा हुनुहुन्छ।
मैले अलिक बनाएर पो बनाएको छु।
अब यो त उसको लागि बाक्लो भयो। छ्या, त्यो बिहा घरमा क्यामराम्यान अगाडि बसेको जस्तै खाने बेला त्यस्तो नगर्नु न।
यहाँ लाज हुन्छ धेरै खायो भनेर।
कस्तो राम्रो देखिरहेछ पस्किएको होइन, पक्का बारटेन्डरमा बसेको जस्तो।
यता चिन्छ के को हो? बिर्सिसक्यो भने भेनाले मलाई चिन्छौ भनेर।
म त अहिले परिचय गरेको। हेलो चिल्लर पार्टीहरू, खानुहुँदैछ? पर्क कसले खानुभयो?
सबले।
हो हो, रियली?
यसको पेटमा छ। खाँदैछु।
हँ?
खाँदैछु।
खाए खाएन उसले पर्क?
खाएको।
हो। बफ कसले खान्छ ल नढाँटे भन्नु त, उहाँ त एक नम्बर भइहाल्यो। अनि do like pork or buff? बफ त मनपर्छ नि होइन र?
म बफ खाँदिनँ।
एक दिन खानुपर्छ है हामी ल।
यहाँ भिडियोमा देखाउनु लुगा। आज लुगा नै लुगा।
यहाँ बर्थडे गर्लको चाहिँ फेरि लुगा घरि के के आएको आएकै छ। के गर्छौ तिमी चाहिँ खानुभन्दा धेरै खेल्दैछौ क्या गेम? खाँदा नगर्नु, नखेल्नु है, ब्याड हेबिट हो त्यो। यता हाम्रो बर्थडे गर्लको चाहिँ नाना। हो हो। वाउ, एकचोटि सो गर त, देखा होला त, हेर। आमामामा, गुड, thank you. ल धन्यवाद भन्नुपर्छ म छ्यामालाई, छ्यामालाई है।
म यही लगाएर सुत्छु।
कसले ल्याइदिएको फेरि?
म यो भिडियो लाउँछु युट्युबमा, सब्सक्राइब गरिदिनु ल। के बोले नाम त?
अर्को नि छ, यी यतै छ, यी।
हजुरको नाम?
आरोही।
आरोही तिमसिना। तपाईँको?
हाम्रो अनुष्का।
अनुष्का। अनुष्का के हो?
अनुष्का राणा।
राणा। तपाईँको?
जेनिफा।
साई। बर्थडे गर्लको चाहिँ साथीहरू यहाँ सबैजना आउनु भएको छ है बर्थडे मान्न। खाना सुरु भयो त।
ग्लासमा लगाइदियो कि ग्लासमा?
वाइन खानेको सक्छु यसमा।
म त कोरिया जाँदैन, 2-3 लाख भए पुग्छ।
बहिनीको बर्थडेमा ढिलो आएको है ऊ हाम्रो।
ए हस् हजुर, ल thank you so much.
ऊको बर्थडे गर्लको चाहिँ हाम्रो दाइ चाहिँ देउती भ्लगमा धेरै देखिने चाहिँ हाम्रो ध्यानु दाइ भनेको चाहिँ उयो है।
हजुर।
ध्यानु।
जस बहिनीको बर्थडे ढिलो आए पनि मेरो बहिनीलाई ह्याप्पी बर्थडे एकदम जन्मदिन धेरै शुभकामना भन्न चाहन्छु। बहिनीलाई चाहिँ मेरो आशीर्वाद छ, धेरै पढ्नु अनि धेरै ज्ञानी हुनु, ठुलो मान्छे बन्नु होइन।
ल ल, आशीर्वाद त सधैँ दिनु बहिनीलाई।
ठुलो मान्छे भनेको त अब उचाइमा होइन, अब अलिकति ज्ञान बुद्धिमा हुनु, अब त्यस्तो फटा त्यो चतुरा नहुनु होइन, ठुलो मान्छे बन्नु।
असल मान्छे हुनु पऱ्यो होइन।
जो सब ज्ञानी बुद्धि हुनु, जाने बुद्धि त्यही हो मेरो बहिनीलाई।
हस्, यही आशीर्वाद लागोस् दाईको बहिनीलाई है।
हजुर हुन्छ,
आज चाहिँ मेरो भ्लगमा उपस्थित भएको छ।
Thank you so much मलाई यो भ्लगमा तपाईँले मलाई देखाइदिनु भएको हजुर।
अब अरू पनि भ्लग आउने सम्भावना छ है हाम्रो साथी।
Why not, अबै आउँछ नि, स्योर पक्का हो।
हाम्रो यता चाहिँ मेरो छोरीको तुम्मा, यता उस भतिजको चाहिँ आमा, मेरो भतिजको आमा, मेरो नाना। हाम्रो चाहिँ फेरि अर्कै साइनो छ, फेरि बहिनीले साइनो होला कताडी होइन। त्यही भएर नाना पर्छ, मैले भाउजू भन्नु मिल्दैन, त्यही भएर मेरो छोरीको पनि तुम्मा पर्नुभयो। अब आशीर्वाद छ नि होइन उसलाई, छोरीलाई?
आशीर्वाद मेरो छोरीले छँदैछ नि, राम्रोसँगले पढ्ने हो, ध्यान दिनु पऱ्यो पढ्नुमा,
हजुर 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 हजुर, एकदम नाना एकदम। तपाईँको आशीर्वाद सधैँ लागोस्, तपाईँहरूको आशीर्वाद ठुलो कुरा हाम्रो लागि है नाना।
अरू कुरो त्यस्तै हो, पढ्नुमा चाहिँ ध्यान दिनु पऱ्यो।
सधैँ यस्तै स्वस्थ रहनु होला नाना पनि है।
अन्त राम्रोसँग पढ्नु चाहिँ पर्छ क्या हाम्रो छोरी।
हजुर हजुर नाना।
साँच्ची कतिमा पढ्दैछ?
7मा हो नाना।
सातमा?
हजुर 7मा, 6मा थियो, 7मा गयो यसपालिदेखि।
ए
हजुर।
हजुर
ऊ त्यहाँ हाम्रो सङ्गीता बहिनीको छोरा पनि अहिले यिनै ल्याएको छ, मियान।
र
हजुर 7मा सँगै पढ्छ, डेनिससँगै एउटै क्लासमा यतै पढेछ।
ए
सङ्गीता फेरि दलसनी पाएको छ सङ्गीता।
र त
चिन्नुहुन्छ होला। हो हङकङमा थियो नि त, हङकङबाट चाहिँ यता ल्याएर यसमा एडमिसन गरेको छ, सँगै छ डेनिससँगै। ल
हाम्रो सङ्गीताको छोरी है?
सङ्गीताको छोरा हजुर मियान, काउले बिहा गरेको नि त योगेशसँग।
ए छोरा, योगेश्वरसँग।
उसको छोरा है।
अनि योगेश्वर र सङ्गीता चाहिँ हुँदैछ।
सङ्गीता चाहिँ यतै बस्ने अरे, योगेश चाहिँ हङकङ अब गइसक्यो अस्ति, त्यतै बस्छ छोरासँग,
सङ्गीता कहाँ यहाँ छ? उसको कोकुसँग,
ऊ आमासँग।
आमासँग, दलसरीमासँग?
हजुर हजुर मा भक्तपुरमा त्यहाँ भीम दाईको घरमा त्यहाँ छ है नाना।
ए त्यहाँ पो छ को? अनि मेरो घरमा नसरे राम्रो भन्छ, त्यहाँ जाउँ भनेको
हजुर बनाउनु भएको छ, मैले फोटोमा देखेको, म पनि पुगेको छैन हौ नाना। पुग्नु पऱ्यो भन्छु, के गर्यो के गर्नु, घरि के घरि के, जुट्दै जुट्दैन हेर्नु न। त्यही त्यहाँ